कार्यक्रम हामी आज मिति 2083 साल 1 महिना 31 गतेका दिन हामी यो कार्यक्रमलाई औपचारिक ढङ्गले गर्न गइरहेका छौँ। सोमैज्यूलाई पनि आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मध्ये सबिना बयम्बु जिपिए 3.84 जिपिए सहित उत्कृष्ट नतिजा सफल हुनुभएको छ। त्यसै गरी गरिमा सारू जिपिए 3.75 जिपिए, त्यसै गरी झरना खण्डुलुक 3.70 जिपिए, त्यसै गरी बबिता खण्डुलुक 3.54 जिपिए, त्यसै गरी रोदन धरला 3.51 जिपिए, त्यसै गरी हिमाल बाराघरे 3.49 जिपिए, त्यसै गरी गोमिसरा सारो 3.38 जिपिए, विनोद बोहरा 3.29 जिपिए, त्यसै गरी समीक्षा राज 3.29 जिपिए, अमृत सोमई 3.17 जिपिए र देवबहादुर खण्डुलुक 3.14 जिपिए। र म कार्यक्रमको औपचारिक कार्यक्रमको आसन ग्रहण प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि निस्ती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री दुर्गाबहादुर सोमैज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पेजमा हाल्नुपर्छ, पठाइदिनु। कालो कालो। सबैलाई स्वागत छ। विद्यार्थीहरूलाई आउने फेरि 10 त्यसमा फेरि अग्रिम श्रमिक आउनेछ, त्यसै मिहिनेत गर्नु लागि जसरी गरे अभिभावकहरू चाहिँ सिङ्गो संयोजकको हिसाबले सिङ्गो विद्यालय धन्यवाद दिन्छु।
टोलीलाई अहिले बजार परिक्रमाको क्रममा सम्पूर्ण अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू र स्टाफ मित्रहरू नाचेर सहयोग गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास पनि छ। साँच्चै नै कुनै पनि बोर्डिङ स्कुलको भन्दा राम्रो छ भन्ने प्रमाणित गरेर यसपालिको एसईई ब्याच 2082का विद्यार्थी भाइ बहिनीहरूले प्रमाणित गरेर देखाइसक्नु भएको छ, जसमा सम्मिलित 12 जना विद्यार्थीहरूमध्ये 3 जना उत्कृष्ट जिपिए सहित ए प्लस जिपिए हासिल गर्न सफल भएका छन् भने 3 जना विद्यार्थीहरू ए प्लस र 5 जना विद्यार्थीहरू बी प्लस ल्याएर जनता माध्यमिक समय देवबहादुर दिइरहेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र अग्रिम उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामनाका साथ यो माल्यार्पण र अबिर जात्रा भइरहेको छ।
ल, हाम्रो माल्यार्पण तथा अबिर जात्रा कार्यक्रम र अतिथिज्यूहरू, अभिभावकज्यूहरूको अनुरोधमा विद्यार्थी भाइ बहिनीहरू, ग्रेडेड भएका विद्यार्थीहरू सबै एकचोटि यहाँ एकपटक यहाँ नाच्ने भन्ने कुरो आयो। बाजाटोलीका सम्पूर्ण बाजाटोलीका साथीहरूलाई एउटा बाजा बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरू उत्साहका साथ यो बाजामा नाच्नुहुनेछ भन्ने मलाई विश्वास छ।
त्यस्तै जिपिए 3.75 ल्याएर सर्वोत्तम नतिजा ल्याउने गरिमा सारू पुरस्कार लिनको लागि म आमन्त्रण गर्दछु। त्यस्तै सर्वोत्तम नतिजा ल्याउने 3.7 जिपिए ल्याएर सर्वोत्तम नतिजा हासिल गर्ने झरना खण्डलुकलाई पनि पुरस्कार लिन म आग्रह गर्दछु। त्यस्तै 3.54 जिपिए ल्याएर अति उत्तम चाहिँ स्थान हासिल गर्ने बबिता खण्डलुकलाई पनि पुरस्कार ग्रहण गर्न। त्यस्तै जिपिए 3.51 15 हासिल गर्ने रोधन धराला, उनी चाहिँ डोल्पाका हुन्। अहिले एकजनालाई राखिदिनु। ल, विक्रम सर रोधन धरालाको चाहिँ राखिदिनु। ल, कृषिको प्रमुखलाई म जिम्मा दिएँ। त्यस्तै 3.6 49 जिपिए ल्याएर हिमाल बाह्रघरेले आफ्नो स्थान हासिल गरेको छ पुरस्कार लिन आउने। त्यस्तै 3.38 जिपिए हासिल गर्ने गोमिसरा सारू। त्यस्तै 3.29 जिपिए हासिल गर्ने विनोद बोहरा। विनोद बोहराको पनि मैले विक्रम सरलाई ग्रहण गर्न अनुरोध गर्छु। त्यस्तै 3.29 जिपिए हासिल गर्ने समीक्षा राजलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्न अनुरोध गर्छु। त्यस्तै 3.17 जिपिए हासिल गर्ने अमृत सुमैलाई पनि आफ्नो पुरस्कार लिन आउन अनुरोध गर्छु। त्यस्तै 3.14 जिपिए हासिल गर्ने देवबहादुर खण्डलोकलाई पनि आफ्नो पुरस्कार दिन अनुरोध गर्छु। त्यस्तै म अब विशेषगत सरहरू कसले चाहिँ पुरस्कार दिने भन्नुभएको छ, म उहाँहरूलाई यहाँ निम्तो गर्दछु।
म्याथ विषयको विषयगत टिचरको हैसियतले जिपिए 4 ल्याउने र जिपिए 4 नजिकै 3.6 ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई सानो पुरस्कारको व्यवस्था गरेको छु। म्याथ विषयमा पहिला म्याथ विषयमा जिपिए 4मा लिखित परीक्षामा जिपिए 4 ल्याउने बहिनी झरना खण्डलुकलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लिखित विषयमा जिपिए 4मा 4। त्यसै गरी जिपिए 3.6 अथवा ए प्लस म्याथमा ल्याउने बहिनी सबिना बहिनीलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गरिमा सारू 3.6 ए प्लस। त्यसै गरी बबिता खण्डलुक ए प्लस 3.6 म्याथमा। त्यसै गरी हिमाल बाह्रघरे 3.6 लिखित परीक्षामा म्याथ विषयको 3.6 ए प्लस। हिमाल बाह्रघरे। र त्यसै गरी म्याथ विषयमै जिपिए 3.6 अथवा ए प्लस लेखेर ल्याउने भाइ विनोद बोहराको पुरस्कार ग्रहण गर्नको लागि हाम्रो विक्रम सरलाई म अनुरोध गर्छु। त्यसै गरी मेरो दुईवटा विषय थियो, म्याथ र साइन्स। साइन्सतर्फ लिखितमा जिपिए 4मा 4 लिएर आउने बहिनी सबिना बहिनीलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विज्ञान विषयमा लिखितमा जिपिए 3.6 अथवा ए प्लस ल्याउने बहिनी गरिमा सारूलाई पनि आफ्नो सानो पुरस्कार ग्रहण गर्नको लागि यहाँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विज्ञान विषयमा जिपिए 3.6 ए प्लस लेखेर ल्याउने बहिनी झरना खण्डललाई पनि सानो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अलिक कसेर हिँड्नु न सरहरू। अनुहार।